भागवत कथा श्रवण पान गर्नेछौँ। सावधानी पूर्वक कथालाई श्रवण पान गर्नुहोला। सज्जन वृन्द, भागवत कथा यस्तो विषय हो, यदि सावधानी हट्यो भने यहाँको तत्त्वलाई, मर्मलाई हामीहरूले बुझ्न सक्दैनौँ। भनिन्छ नि, सावधानी हटी दुर्घटना घटी। त्यसै कारण हजुरहरू सावधान भएर मनलाई लगाएर भागवत कथा सुन्नुहोला। आज 3 दिनदेखि सुन्दर कथाको श्रवण पान हामीहरूले गरिरहेका छौँ। हिजोको दिनमा महात्म्य प्रसङ्ग पूर्णतः हजुरहरूले श्रवण पान गर्नुभयो और आज प्रथम स्कन्धमा हामीहरू प्रवेश गर्दैछौँ। बोलिए भागवत महापुराणको। श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धमा व्यासजी महाराजले श्लोक लेख्नुभयो, रचना गर्नुभयो। भागवत महापुराणको रचना वेदव्यास भगवानले गर्नुभएको छ। पहिलो श्लोक लेख्नुहुन्छ, जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थे सुभिज्ञाः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयाः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यतः परमात्मनः प्रकाशात् अस्य विश्वस्य जन्मादिर्भवति। जो भगवानको तेजद्वारा, प्रकाशद्वारा यो समस्त ब्रह्माण्डको निर्माण हुन्छ। भगवान नारायण नै पालन गर्नुहुन्छ और संहार गर्नुहुन्छ। यस्ता भगवान श्रीमन नारायण चार्थे सुभिज्ञाः स्वराट, स्वराट स्वयमेव राजते इति स्वराट, जो सदैव अपने स्वरूप में ही स्थित प्रतिष्ठित रहनुहुन्छ, यस्तो स्वराट भगवान, जसले आदि कवि ब्रह्माजीलाई पनि वेदादि शास्त्रको ज्ञान दिनुभयो। कस्तो वेदको ज्ञान त भन्दा मुह्यन्ति यत् सूरयाः, यस्तो वेदको ज्ञान प्रदान गर्नुभयो जसलाई सुनेर ठुला ठुला ऋषि मुनि, ज्ञानी जन, मुनि जन पनि मोहित हुन्छन्। यस्ता भगवान श्रीमन नारायण जसले यो धरतीलाई बनाउनु भएको छ। अच्छा, एक बात हजुर चिन्तन गर्नुहोस्, विचार गर्नुहोस्, भगवानले यो सुन्दर जगतलाई बनाउनु भयो हैन? भगवानले यो विशाल ब्रह्माण्डलाई बनाउनु भयो कसरी? आफ्नो मायाद्वारा। तर पनि सर्वथा भगवान मायाबाट पर बस्नुहुन्छ, कहिले पनि मायाको असर भगवानलाई पर्दैन। सर्वथा मायाबाट दूर रहने वाले भगवान आफ्नो मायाले जगतलाई बनाउनु भयो। जगत हेर्नुहोस् कति सुन्दर छ। तेजो वारि मृदां यथा विनिमयो, कहीँ जल छ, कहीँ स्थल छ, कहीँ पर्वत छ, कहीँ गुफा छ। हजुर आफ्नै पोखरालाई हेर्नुहोस् कति सुन्दर छ। आज बिहान सुबह हामीहरू गएका थियौँ गुप्तेश्वर भगवानको दर्शन गर्नको लागि। अत्यन्त सुन्दर स्थान। अहिले गर्मीको मौसम चलिरहेको छ, तर त्यहाँ भित्र प्रवेश गरिसकेपछि एसीमा बसेको जस्तो फिल भयो। यो भगवानको शक्ति हो। पोखरा वास्तवमा भगवान निवास गर्नुभएको स्थान छ। यहाँ भगवानको शक्ति छ, लेकिन अनुभव गर्नको लागि भक्तिको आवश्यक छ।
स्वर्गमा बस्नुहुन्छ। यस्तो दिव्य स्थानमा बसेर पनि भूमिको महिमालाई नजान्नु हाम्रो अज्ञानता हो महाराज। यो स्थानको महिमालाई, गरिमालाई चिन्नुहोस्। यदि हजुर यो स्थानको गरिमालाई जान्न चाहनुहुन्छ भने त्यो स्थानमा गएर गुप्तेश्वर महादेव हजुर कति बार जानुभयो? कति बार हजुर? सैकडौं बार हजुर जानुभयो होला। अब यहीँको वासी हुनुहुन्छ, गर्मी भयो भने पनि जानुहुन्छ होला। हजुरको कोही रिश्तेदार आयो कहीं घुम्ने ले जाओ, अगर किसी ने कहा तो भी चले जाओगे, है ना? बार बार जानुहुन्छ। तर त्यहाँ गएर हजुरले के देख्नुभयो, के अनुभव गर्नुभयो? केवल हजुरले गुफालाई देख्नुभयो, केवल जललाई देख्नुभयो, केवल ठण्डक महसुस गर्नुभयो, केवल शीतलता प्राप्त गर्नुभयो, त्यति मात्र गरेर फोटो वगेरा खिचेर भिडियोज बनाएर वापस आउनुभयो भने त्यहाँ गएको कुनै अर्थ रहँदैन। धामको एक मर्यादा हुन्छ, भगवानको मन्दिरको एउटा मर्यादा हुन्छ। त्यहाँ गएर यदि वास्तवमा हजुर त्यो भूमिमा गहिरेर सोचेर डुब्नुहुन्छ, अनुभव गर्नुहुन्छ भने भगवानको वास्तविक भक्ति हजुरलाई प्राप्त हुन्छ। आज म गएँ भगवानको अगाडि जब दर्शन गर्ने सौभाग्य प्राप्त भयो। धन्यवाद छ युवक लामिछानेज्यूलाई, हजुरले आज म माथि ठुलो एहसान गर्नुभयो, एक भक्तलाई भगवानसँग मिलाइदिनु भयो। म निवेदन गर्न चाहन्छु, कहिले पनि मठ मन्दिरमा जाँदाखेरि ठुलो बनेर नजानुहोस्। आफूले आफूलाई भगवानको भक्त मानेर, भगवानको चरणको धुलो मानेर, सन्तको चरणको धुलो मानेर जानुभयो भने वास्तविक भक्ति हजुरलाई प्राप्त हुन्छ। भगवान त्यो अनुभव हजुरलाई अपने आप प्रदान गर्नुहुन्छ। भगवानको मन्दिर गएपछि केही क्षण त्यहाँ बसेर त्यो कृपाको अनुभव गर्नुहोस्। हजुरलाई भगवानले के दिनुभएको छ त्यसको अनुभव गर्नुहोस्। यदि नेत्र रसायो भने नयनबाट, आँखाबाट एक बुँद आँसु मात्र पनि आयो भने भगवान हजुरलाई आफै प्राप्त हुनुहुन्छ। भगवानलाई पाउनको लागि भगवान कहिले पनि भन्नुहुन्न कि मलाई पाउनको लागि ठुलो ठुलो साधन गर्नुहोस्, तपस्या गर्नुहोस्, मलाई प्राप्त गर्नको लागि खुब धन चढाउनु पर्छ, सोना चाँदी अर्पण गर्नुपर्छ, केही पनि भगवानको माग छैन। भगवानको बस भक्तको लागि यति मात्रै छ, यदि हजुर मन्दिर गएर भगवानको सान्निध्यमा गएर एक बुँद आँसु प्रेमले भगवानलाई अर्पण गर्नुहोस्, भगवान आफै हजुरको पछाडि लागेर आउनुहुन्छ। यो भगवानको प्रेम हो। कथा पण्डालमा पनि त्यही नियम लागू हुन्छ। यदि हजुर यहाँ हिजोको दिनमा मैले भनेको थिएँ, शौनकादिक 88,000 मुनिहरूले जब श्री सूतजी महाराजलाई प्रार्थना गर्नुहुन्छ, अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समाप्रभ, अज्ञान रूपी अन्धकारलाई नाश गर्नको लागि करोड सूर्य समान तेजस्वान हे सूतजी महाराज। यो शब्द शौनकादिक 88,000 मुनिहरूको थियो। यदि हजुर आफूले आफूलाई अज्ञान मानेर, दास मानेर, भगवानको सेवक मानेर कथा पनि सुन्न जानुहुन्छ भने यहाँबाट भगवानले हजुरलाई आफ्नो निज भक्ति, निज सेवा प्रदान गर्नुहुन्छ। जीवनमा कोसिस गर्नुहोस्, हे भगवान, मैले जीवनमा कमाएको उपलब्धि सबै हजुर छिनिदिनुहोस्, नाश होस्, मलाई न धन चाहिन्छ, न सम्पत्ति चाहिन्छ, न ऐस आराम ऐश्वर्य चाहिन्छ, केवल हजुरको शुद्ध भक्ति, शुद्ध प्रेम दिनुहोस्। भगवानको मन्दिरमा, भगवानको चरणमा केवल प्रेमको इच्छा, भक्तिको इच्छा लिएर जानुहोस्। यदि कृपा गरेर एक बार शुद्ध प्रेमको वरदान हामीहरूलाई प्राप्त भयो भने जीवनमा अरू केही पनि चाहिँदैन। हजुरले धन कमाउनुहुन्छ, धन नाशवान छ। हजुरसँग ठुलो ठुलो बंगला छ, त्यो पनि नाशवान हो। हजुरसँग ठुल्ठुला गाडीहरू छन्, त्यो पनि नाशवान हो। ठिक छ, जगतमा रहनको लागि सुविधाको आवश्यकता छ, तर त्यसले हजुरको आत्मालाई, मनलाई कदापि प्रभावित पार्न हुँदैन। भगवानसँग जहिले पनि भगवानको प्रेम भक्ति माग्नुहोस्। श्री राधा रानीसँग, श्री कृष्णसँग, श्री श्याम सुन्दरसँग, भगवान भूत भावन भोलेनाथसँग हर समय हर पल हजुर यो बिन्ती गर्नुहोस्, हे प्रभु शुद्ध भक्ति प्रदान गर्नुहोस्। जीवनमा अरू केही पनि चाहिँदैन। यो हाम्रो जिह्वाबाट भगवानको नाम यदि उच्चारण हुन्छ भने यो जीवन सफल भयो महाराज। हजुर यहाँ पोखरावासी समस्त पोखरेलीहरूलाई यो अवसर प्राप्त भएको छ। हजुर महिनौसम्म यो पण्डालमा बसेर कथा प्रवचन, भगवानका भजन, भगवानको नाम संकीर्तन गर्न र श्रवण गर्न पाउनुहुन्छ। यो पनि भगवानको कृपा भनिन्छ। हामीहरूले एक बार पनि भगवानको नाम उच्चारण गर्यौं भने बेडा पार हुन्छ। हर पल भगवानलाई यही निवेदन गर्नुहोस्, जुबा पे राधा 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 नाम हो जाए। किशोरी कुछ ऐसा इंतजाम हो जाए, जुबा पे राधा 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 नाम हो जाए। किशोरी कुछ ऐसा इंतजाम हो जाए,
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 जुबा पे राधा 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 नाम हो जाए,
जुबा पे राधा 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 नाम हो जाए,
किशोरी कुछ ऐसा इंतजाम हो जाए,
किशोरी कुछ ऐसा इंतजाम हो जाए।
श्री राधे श्री राधे राधे श्री राधे,
श्री राधे श्री राधे राधे श्री राधे,
जय राधे श्री राधे राधे जय राधे,
जय राधे जय राधे राधे श्री राधे,
श्री राधे श्री राधे,
जय राधे श्री राधे,
जय राधे जय राधे,
जय राधे जय राधे,
श्री राधे श्री राधे राधे श्री राधे,
श्री राधे श्री राधे राधे श्री राधे।
की। तो हर पल आफ्नो जीवनमा भगवत कृपाको लागि प्रार्थना गर्नुहोस्। भगवानले यो सुन्दर संसारलाई बनाउनु भयो, त्यसपछि पनि मायाबाट पर हुनुहुन्छ। लेकिन हामीहरू एउटा घर बनाए पनि त्यो मायाबाट पर हुनै सक्दैनौँ। घरको माया लाग्छ। कथा सुन्न जाँदा पनि चिन्ता घरको नै हुन्छ। घरमा के भयो होला, के गर्यो होला, छोराछोरीले खाना खाएन होला, हैन? प्यार से बोलो, थोड़ा जोर से बोलो ना जी।
राधे,
धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। यस्तो भगवान सत्य स्वरूप सच्चिदानन्द श्रीमन नारायण भगवान सत्य स्वरूप भगवानलाई हामी सबै नमन गर्छौं, वन्दन गर्छौं। अब यहाँ कसैले व्यासजीलाई सोध्दछन् कि हजुरले सत्य किन लेख्नु भएको? सत्यको स्थानमा राम नाम लेख्न सकिन्थ्यो, कृष्ण नाम लेख्न सकिन्थ्यो, सत्य लेखेर हजुर के भन्न चाहनुहुन्छ? त व्यासजी भन्नुहुन्छ कि महाराज, सत्य नै सबै हो। भगवान राम सत्य हो, कृष्ण सत्य हो, शिव सत्य हो। म त भन्दछु सत्य नै सबैभन्दा ठुलो धर्म हो। बाबा गोस्वामीजी भन्नुहुन्छ, धर्म न दोसर सत्य समाना,
धर्म न दोसर सत्य समान,
धर्म न दोसर सत्य समाना,
धर्म न दोसर सत्य समान,
आगम निगम पुराण बखाना,
आगम निगम पुराण बखान,
आगम निगम पुराण बखाना।
आगम निगम पुराण बखान।
सबैभन्दा ठुलो धर्म नै सत्य हो। धर्म न दोसर सत्य समाना, सत्य समान कोही अर्को धर्म नै छैन। यदि हजुर आफूले आफूलाई धार्मिक मान्नुहुन्छ भने सत्यको अनुसरण गर्नुहोस्। अब व्यासजी महाराज भन्नुहुन्छ कि मैले यहाँ पर सत्य लेखेको छु, सत्य लेखेर समस्त देवी देवताको वन्दना गरेको छु, किनकि राम सत्य हो, कृष्ण सत्य हो, शिव सत्य हो, भगवती जगदम्बा सत्य हो। यदि मैले भगवान रामको स्तुति गरेको भए फेरि कृष्णको गर्नु पर्थ्यो, फेरि अर्को भगवानको गर्नु पर्थ्यो, आधा ग्रन्थ स्तुतिमा नै निक्लन्थ्यो। और जे मूल तत्व म सुनाउन चाहन्छु त्यसको लागि समय बच्दैन थियो। त्यसै कारण सत्य लेखेर समस्त देवी देवताको मैले वन्दन गरेँ। उसके बाद में सुन्नुहुन्छ व्यासजीलाई कसैले कि परम सत्य के हो? व्यासजी महाराज भन्नुहुन्छ, धर्मः प्रोजित कैतवोत्र परमो निर्मत सराणां सताम् वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वराः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्ताक्षणात्। परम सत्य हो कृष्ण कथा, भागवत कथा नै परम सत्य हो। बोले बांके बिहारी लाल को।
जय हो।
आज साउन्डमा थोड़ा प्रब्लम हो रहा है भैया। भागवत नै परम सत्य हो। अब कसरी भागवत कथामा यस्तो के छ जसको कारण भागवत परम सत्य हो? व्यासजी महाराज भन्नुहुन्छ भागवत ग्रन्थ निर्मत्स छ, निर्मत सराणाम सताम। यस ग्रन्थमा कुनै पनि प्रकारको स्वार्थ छैन, निर्मत्स छ। हजुर सुरुबाट अन्तिमसम्म सुन्नुहोला, एक पनि कुरा स्वार्थको लागि छैन, समस्त कुरा हाम्रो कल्याणको लागि, हाम्रो उद्धारको लागि नै बताइएको छ। वेद्यं वास्तवमत्र वस्तु शिवदम, शिवदम शिवम कल्याणम ददाति इति शिवदम, जो हामी सबैको कल्याण दिनेवाला ग्रन्थ छ, वेदको वास्तविक तत्व हो। तापत्रयोन्मूलनम, तीन प्रकारको तापलाई नाश गर्ने वाला, दैहिक, दैविक और भौतिक तापलाई नाश गर्ने वाला श्रीमद् भागवत महापुराण, महामुनि वेदव्यास जी द्वारा रचित श्रीमद् भागवत महापुराण यदि हामी श्रवण पान गर्छौँ भने हाम्रो जीवनको तापको नाश हुन्छ और हामी भगवानलाई प्राप्त गर्न सक्दछौँ। और सबसे ठुलो फाइदा के छ थाहा छ? शुश्रूषुभिस्तक्षणात्, उसी समय हामी जब भागवत यो नाम सुन्छौँ त्यही समय भगवान आएर हाम्रो चित्तमा निवास गर्नुहुन्छ। केवल निवास नै, वहीं पर रहनुहुन्छ। यस्तो श्रीमद् भागवत कथा नै परम सत्य हो। बोलिए भागवत महापुराण को
जय हो।
एक बार जोड़ से बोल दीजिए ना,
राधे राधे।
मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दीजिए ना, थोड़ा प्यार से बोलो ना माँ। तत्पश्चात कसैले सोध्नुभयो व्यासजीलाई, प्रभु भागवत ग्रन्थ कथा परम सत्य हो भने यसको प्राकट्य कसरी भयो? त व्यासजी भन्नुहुन्छ, निगमकल्पतरोर् गलितं फलं सुखमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। निगम कल्पतरोर गलितम फलम, वेद रूपी कल्प वृक्षमा फलेको विगलित फल नै श्रीमद् भागवत रूपी फल हो। प्राकट्य कहाँ भयो? वेद रूपी कल्प वृक्षमा। अच्छा, यहाँ पर फल शब्दको उच्चारण भएको छ। फल तो खाने वाला वस्तु हो, तर यहाँ पर क्यों पिबत लिखा? यहाँ तो खादत लिखना था ना, पिबत लिखा इसलिए क्योंकि पिबत भागवतम रसमालयम, यो रस नै रसले पूर्ण छ, त्यसै कारण पिउनको लागि बताइएको छ। अच्छा, हजुरले यो विचार गर्नुहोस्, भागवत रूपी फललाई कसरी पिउने, कबसम्म पिउने? त भन्दा जब तक हजुरको शरीर छ तबसम्म भागवत रूपी फललाई पान गर्नुहोस्। यस फलमा फ्याँक्नको लागि केही पनि छैन। हजुर 3 दिन भयो सुन्नुभएको, कोही पनि कुरा यहाँबाट सुन्न नलायक कुछ पनि छैन, हैन? सब ग्रहण गर्नको लागि योग्य छ। अन्य फलमा त फ्याँक्नको लागि छिल्का, बीज आदि हुन्छ, पर यस फलमा छैन। पिबत भागवतम रसमालयम, रस नै रसले पूर्ण भएको छ। मुहुरहो रसिका भुवि भावुकः, रसिक जन, भावुक जन, कस कसले यो फललाई पान गर्न मिल्छ त भन्दा सबैले मिल्छ। जसको मनमा भगवान प्रति प्रेम छ, भक्ति छ, श्रद्धा छ, सबैले भागवत रूपी रसलाई पान गर्न मिल्छ। बोलिए भागवत